गर्छ। तिम्रो माया यति लाग्छ छाती दुख्ने गर्छ, दिउँसो भन्दा अझ धेरै राति दुख्ने गर्छ, दिउँसो भन्दा अझ धेरै राति दुख्ने गर्छ। यहाँहरू सबैलाई म तपाईहरुकै छिमेकी जिल्ला दाङ जिल्लाकी चेली, नेपाली गीत संगीतमा विगत लामो समयदेखि नै संघर्ष गर्दै गर्दै अलिअलि दुःख गर्दै गर्दै भर्खरै चिनिँदैछु, केही सिक्दैछु। आज मेरो छिमेकी जिल्ला सल्यानमा आएर तपाईहरुसँग भेट गर्न पाउँदा अत्यन्तै खुसी छु।
तपाई हेर्दै हुनुहुन्छ समेट्छौ सबै कुरा।
बिपी सञ्चार।
धेरै धेरै धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। असाध्यै मेहनत, मिठा मिठा शब्दसँगै यहाँहरूलाई गीत भन्दा पनि यहाँ बोलिरहे हुन्थ्यो भन्ने जस्तो माहौल बनाइराख्नु भएको छ। दुवैजनाले अघिदेखि सुनिरहेको छु, यहाँहरू दुवैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद। मैले अघि पनि एकचोटि सम्बोधन गरिसकेको छु यहाँहरू सबैजनालाई। अहिले नयाँ भनेको स्टेजमा शारदा नगरपालिकाका प्रमुख उपप्रमुख दुवैजना हुनुहुन्छ। यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ। यहाँहरूमा पनि कला र सांस्कृतिक एउटा कला गलाको माया मोह असाध्यै रहेछ भन्ने बुझेकी छु। धेरै धेरै धन्यवाद उपस्थितिको लागि। र स्टेजमा आसीन सम्पूर्ण हाम्रा थुप्रै हुनुहुन्छ, हामीले गन्नुपर्ने मान्नुपर्ने सबैजना अतिथिहरूलाई धेरै धेरै सम्मान छ मेरो तर्फबाट। वाद्यवादनमा रहनुहुने सम्पूर्ण आदरणीय कलाकार प्यारो भाइ हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो मेलालाई जतिले आएर प्रत्यक्ष हेर्नुहुन्छ उहाँहरूले त हेरिहाल्नुहुन्छ, तर यहाँ विभिन्न कारणवश उपस्थित हुन नसक्नु भएकालाई इन्टरनेटको माध्यमबाट हरेकको मोबाइलमा पुर्याइदिने सुविधा क्रिएट गरिदिने सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय सरहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको सभाध्यक्ष एकदमै हँसिलो मान्छे बसिराख्नु भएको छ, सँगै धेरै खुसी लाग्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी व्यवस्थापन गर्नुहुने सबैलाई, यो कार्यक्रमको यो भिडलाई मिलाउनु हुने स्वयंसेवक साथीहरू, त्यसै गरी सुरक्षाकर्मी दाईहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र भरत ओली सरको टिमलाई पनि धेरै धेरै धन्यवाद छ, जसले विभिन्न बाधा विभिन्न अप्ठ्याराको बावजुद पनि कलाकारलाई समन्वय गर्दै यहाँ ल्याउँदै तपाईहरुसँग भेट गराउँदै गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साउन्ड सिस्टममा रहनुहुने प्यारो भाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उमेरले सानो भए पनि बुद्धि र विवेकले मभन्दा धेरै ठुलो हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म बिस्तारै बिस्तारै गीत गाउँदै जान्छु, तपाईहरु नाच्दै गर्नुहोला, तर एकले अर्कालाई धक्का नदिएर एकले अर्कालाई असर नपुग्ने गरेर नाच्नुहोला। मसँगै पाल्नुहुने आजको सहकर्मी साथी, उहाँसँग उहाँको शब्द सङ्गीतमा मैले पनि एउटा गीत गाएकी थिएँ तीजको, रोशन सिंहज्यू हुनुहुन्छ, यहाँलाई पनि मेरो धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धेरैजनाको मनमुटुमा हुनुहुन्छ, बहिनीहरूले I contact गरेको गरे हुनुहुन्छ, मिल्छ भने उत्तर दिनुहोला, मैले अघिदेखि बुझिरहेको छु। अब भने म बिस्तारै बिस्तारै गीत गाउँदै जान्छु, तपाईँहरू नाच्दै जानुहोला। घाँसै काँटा खोलिदो भन, हाँस्दै खेल्दै गयो जमाना, हेर सानु माया बिना दिन पनि महिना झैँ, हे हिँड माया घुम्न जा बम्बई, रेलको भाडा तिरौला म जम्मै। यी गीतहरू सबै गीतहरू यहाँहरूले असाध्यै मन पराउनु भएको, माया गर्नुभएको गीतहरू छ। म सबै पुराउने यहाँहरूलाई सुनाउने छु, धेरै थोरै जति सक्छु। अब केही समय पछाडि बजारमा आउँदै गरेको गीत तिमीले भन्दा सम्झिने मैले होला नि, अब फेरि यस्तै भेट कहिले होला नि, तिमीले भन्दा सम्झिने मैले होला नि, अब फेरि यस्तै भेट कहिले होला नि। यो गीतलाई पनि यहाँहरूले माया गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै अब म गीतहरू सुरु गर्दै जान्छु। सबभन्दा पहिले बोली रसिलो लेखा छ होला, यो गीत गाउँछु। तपाईँहरू यदि सुन्नु भएको छ भने सँगसँगै गाउनुहोस्, नभए पनि आज सुन्नुहोस्, त्यस पछाडि फेरि युट्युबमा हेर्नुहोस् है त। ल है,
शाबास।
ल है, दायाँ बायाँ छन् मेरा साथी, ए लोभी आँखा किन हो माथि, ए बोली रसिलो नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। छन् मेरा साथी, ए लोभी आँखा किन हो माथि, ए बोली रसिलो नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। ल है, सँगै नाच्नु पर्यो। शाबास। ओहो। आमाहरू पनि नाच्नुहोस् न, मिल्दैन। कोचा कोचा है, भिड छ। ल है। तिमीले भन्दा सम्झिने मैले हो, फेरि भेट कहिले हो कहिले हो, ए बोली रसिलो नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। तिमीले चाहिँ मैले हो, ए फेरि भेट कहिले हो कहिले हो, ए बोली रसिलो नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। नहाँसी नबोल्ने, ए मुखै हाँसिलो। सबैले एकचोटि हल्ला चाहियो, मेला हो नि त यो, स्कुल हो र।
तपाईँ हेर्दै हुनुहुन्छ समेट्छौ सबै कुरा।
बिपी सञ्चार।